हाई एभ्रिवान, फेरि पनि मैले तपाईँहरूको माझमा एउटा मुकबाङ भिडियो लिएर आएको छु।
चिकन खानु
अनि कस्तो लाग्छ? यो चाहिँ सबै तयार गरेर श्रीमतीले रेडी बनाइदिएको छ।
चिकन खानु।
आजको दिनमा चाहिँ चाउमिन र खाना अनि आलु र रायो सागको तरकारी अनि यता स्यालेड जस्तो छ, प्याज, कागती, हरियो खुर्सानी अनि माछा छ। अनि त्यहाँदेखि लिएर चाहिँ यो आलु चपहरू छ, चिकन श्रिम्पहरू छ। आज तपाईँहरूको माझमा लिएर आएको। अनि हुन्छ,
भिडियोमा नाक बन्द हुन्छ नानीलाई साह्रो भएको
दाल आउँदै होला, दाल आउँदैछ जस्तो लागेको छ।
यहीँ
अनि दाल आउँदै गर्छ, म तपाईँहरूको माझमा चाहिँ खानेछु अनि तपाईँहरू पनि इन्जोय गर्नुहुनेछ।
पर्दा पनि गर्नु गर्छ परिरहेको
Thank you.
दालको आउँछ। पानीको सट्टा दाल खा। त्यसले त भिटामिन आउँछ, सफा आउँछ।
आउँछ अनि आइरन पनि हुन्छ।
तैँले खाँदैन।
यो
दालेको मासु मनपर्छ है पाउँछ
पछि दालको मासु मिठो छ क्या।
अस्ति दालसँग पकाउनु हुन्छ नि तेल हालेर क्या, त्यो चाहिँ मनपर्छ।
मिठो भेरी गुड।
यो पानीसँग दालेको छ नि, त्यो चाहिँ मलाई मनपर्दैन।
कान्छी।
मलाई चाहिँ दालमा दालेको मात्रै मनपर्छ, दाल पनि मिठो हुन्छ।
भयो मलाई मामा।
This is starting, this is chicken.
के को दबाई खाएको त कस्तो बनायो मलाई थाहा।
दबाई।
आँखाको दबाई बोकेर भए मजाले।
उम्,
बेलुका दबाई खाइसकेको मात्रै
दबाई खानुपर्छ।
एक झमक सुतेपछि मात्रै आँखा राम्रो होला। यो दाना त एकदम हँसिया पानी
राति
राति निन्द्रा आएन नि त उयो सुत्नु सक्दैन। त्यो दबाई खाएपछि सुत्नुपर्छ निन्द्रा घन्टा 6-7 घन्टा सुत्नुपर्छ। मेरो चाहिँ यो खुट्टा पोलेर क्या सुत्नु सक्दैन।
माछा।
यो खाने
अझै छ।
पानी लगाएर खाएको पानी खाने। मैले झोल खान्थेँ बाबा, के खाने? झोल खाने?
What are you looking at?
मम्मीले भाइको गिदुलो।
Daddy.
यसरी बोक्नुपर्छ क्या
मम्मी, कता छिटो निकाल्नुको लागि एकछिन है। म त म निकाल्छु।
म त चाहिँदैन।
Do you want to to close? Yeah? But not right now. I'm gonna get it stuff. म बोकेर
Sister.
तपाईँ ब्लेन्डर गर्दैन त।
बोक्नु लाग्दैन। खायो खाने।
यो।
ल त आजको मुकबाङ यतिमै। अनि तपाईहरुलाई फेरि पनि एउटा जानकारी कि
No, you're good.
यो भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस्, यही भन्न चाहन्छु। आजको मुकबाङ यति नै।